उपनिर्वाचनका लागि आज आइतबार उम्मेदवारी दर्ता। धर्मका नाममा हुने राजनीतिलाई निषेध गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। उग्रतारा मन्दिर बनाउन पहल गर्ने कांग्रेस सभापति देउवाको भनाई। सरकारले मुलुकलाई समृद्धितर्फ अघि बढाएको संचार मन्त्री गुरुङको दावी। प्रचण्डले भारतीय सञ्चार माध्यममा दिएको अभिव्यक्तिको एमालेद्वारा निन्दा। उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्छ, माओवादी केन्द्र। लेबनानमा इजरायली हवाई आक्रमण हुँदा 11 जनाको मृत्यु। डढेलोको खतराका कारण अस्ट्रेलियामा सहरहरू खाली गर्न आदेश। मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफगानिस्तानलाई हरायो। विश्व म्याराथन मञ्चमा नेपालको दावेदारी। लुम्बिनी लायन्स जर्सी सार्वजनिक। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाबाट। आज मिति विक्रमसम्म 2081 साल मंसिर 2 गते आइतबार, मंसिर कृष्ण द्वितीया तिथि, इस्वी सम्मत सन् 2024 नोभेम्बर 17 तारिक, नेपाल सम्बत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ उपनिर्वाचनका लागि आज आइतबार उम्मेदवार दर्ता प्रसङ्गबाट। यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि आज आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृत कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता अर्यालले जानकारी दिनुभयो। मंसिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेदेखि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मंसिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मंसिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरिने। दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मंसिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मका नाममा हुने राजनीतिलाई निषेध गर्नुपर्नेमा जोड दिनुभएको छ। बौद्ध विहार संघ ललितपुरको शनिबार अक्षेश्वर महावीरमा आयोजित 49औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती वर्ष शुभारम्भ कार्यक्रममा उहाँले धर्मनिरपेक्ष हाम्रो मुलुकमा सबैलाई स्वतन्त्रतापूर्वक आफ्नो आस्था अनुसार धर्ममा लाग्ने अधिकार रहेको, तर यसलाई राजनीतिका रूपमा स्वीकार्य गर्न नसकिने दोहोर्याउनुभयो। प्रधानमन्त्रीले धार्मिक सहिष्णुता कायम गर्दै अहिंसा, शान्ति र एकताको साथ धार्मिक अभ्यास गर्नुपर्ने बताउँदै भन्नुभयो, बुद्ध धर्म र उहाँका विचारलाई राजनीतिका लागि दुरुपयोग गर्नु हुँदैन। बुद्धको दर्शन नै शान्ति, अहिंसा र मानवताका लागि हो। कुनै जीवको हिंसा नगर भन्ने बुद्धवादको सार हो। बुद्ध धर्मका शिष्यहरू नै यस धर्मको रक्षक हुन्। हामीले बुद्धवादलाई युवाहरूमाझ फैलाउनु पर्छ। त्यसका लागि म मेरो तर्फबाट सक्दो काम गर्छु। यस धर्ममा करुण, स्नेह र मानवीयता छ, निस्वार्थ बन्छ। त्यसैले यसलाई राजनीतिक हिसाबले दुरुपयोग गर्ने कुरालाई निषेध गर्नुपर्छ। 5 वर्षअघि भियतनाममा भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा आफूले भाग लिएको र त्यस्ता सम्मेलन संयुक्त राष्ट्रसङ्घको आयोजनामा नेपालमा गर्ने कुराकानी भएको बेला कोभिड महामारीले असर गरेको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्री ओलीले लुम्बिनीमा आफूले 5000 क्षमताको अन्तर्राष्ट्रिय ध्यान केन्द्र निर्माण गराएको स्मरण गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बुद्धका शिक्षा र दर्शनलाई प्रचार र प्रवर्धनमा योगदान दिने लोटस रिसर्च सेन्टर र डुन्डु बहादुर बज्राचार्यलाई सम्मान गर्नुभएको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उग्रतारा मन्दिरलाई प्राचीन शैलीमा पुनर्निर्माण गर्न पहल गर्ने बताउनु भएको छ। उग्रतारा भगवती मन्दिरको वार्षिक पूजा आज सहित लाग्ने भव्य मेला देहीजातमा शनिबार पुग्नुभएका देउवाले पछिल्लो समय कंक्रिट प्रयोग गरेर बनाइएको मन्दिरलाई प्राचीन शैलीमा पुनर्निर्माण गर्न पहल गर्ने बताउनु भएको हो। उग्रतारा मन्दिरको कंक्रिट हटाई पुरानो रूप दिन पुरातत्व विभागले आर्थिक वर्ष 2079-80मा 1 करोड 62 लाख रुपियाँ विनियोजन गरेको थियो। तर प्राचीन शैलीमा मन्दिर निर्माण गर्ने निर्माण कम्पनी सुदूरपश्चिम प्रदेशमै नभएको र काठमाडौँमा मात्रै भएकाले ठेक्का सम्झौता हुन सकेको थिएन। पुरातत्व विभागलाई बिना जानकारी उग्रतारा मन्दिरमा सिमेन्ट र कंक्रिटको प्रयोग गरेर पुनर्निर्माण गरेपछि पुरातत्व विभागले आफ्नो सम्पदा सूचीबाट उग्रतारा मन्दिरलाई हटाएको थियो। विक्रमसम्म 2041 सालमा पञ्चायती व्यवस्थाको सरकारले उग्रतारा मन्दिरलाई पुरातत्व विभाग सम्पदा सूचीमा सूचीकृत गरेको थियो। उग्रतारा मन्दिरको तस्बिर अंकित हुलाक टिकट समेत जारी गरेको थियो। पुरातत्व विभागलाई कुनै जानकारी नगराई मन्दिरमा कंक्रिटको प्रयोग गरेर पुनर्निर्माण गरेपछि विक्रमसम्म 2054 सालमा विभागले आफ्नो सम्पदा सूचीबाट हटाएको थियो। मेलामा पुग्नुभएका देउवाले उग्रतारा क्षेत्र विकास समितिले प्राचीन शैलीमा मन्दिर निर्माणको प्रक्रिया अघि बढाउनु पर्ने भन्दै मागपत्र बुझाउनु भएको थियो। मागपत्र बुझ्दै सभापति देउवाले आएको बजेट कार्यान्वयन गर्न गराउन पहल गर्ने बताउनु भएको हो। उग्रतारा मन्दिरलाई कंक्रिट हटाई पुनः प्रयोग गर्ने वस्तु ढुङ्गा, काठ, तामाको प्रयोग गर्न उक्त बजेट विनियोजित भएको थियो। उग्रतारा मन्दिरको सांस्कृतिक, ऐतिहासिक, परम्परागत र पुरातत्व शैलीमा पूजा अर्चना गर्ने परम्परा र स्थानीयको आस्था र भगवानलाई यथोचित रूपमा सम्बोधन गर्दै आकृति प्रकृतिलाई यथावत राखेर स्थानीय स्रोत साधनको प्रयोगमा प्राथमिकता दिँदै मन्दिरको बाहिरी भागको सबै संरचना परिवर्तन गर्न पहल गर्ने सभापति देउवाको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कांग्रेस एमाले मिलेर बनेको वर्तमान सरकारले जनताका आवश्यकता र चाहना अनुरूप मुलुकलाई समृद्धतर्फ अघि बढाइरहेको बताउनु भएको छ। लमजुङ सुन्दर बजार नगरपालिका 5 गहतेमा शनिबार गहते कालिका मन्दिर उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले विगतमा पटक पटक सरकार परिवर्तन भएकाले विकास हुन नसकेको, त्यसैले जनतामा निराशा छाएको र अहिलेको सरकारले आशा जगाएको बताउनुभयो। संविधानमा दिएको अधिकार कागजमा मात्र सीमित भइरहेको उल्लेख गर्दै संचार मन्त्री गुरुङले संविधानमा उल्लेख गरिएका हक अधिकार सुनिश्चित गर्न सरकार लागिरहेको स्पष्ट पार्नुभयो। उहाँले स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी जस्ता आधारभूत सेवामा सबै जनताको पहुँच पुग्ने गरी काम गर्न सरकार लागि परेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले तत्कालै विकासको अनुभूति गराउन नसके पनि दुई पार्टीको सरकार आगामी 3.5 वर्षसम्म रहने र सो अवधिभित्र जनताले केही न केही अनुभूति पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउने एवं बेरोजगारीको समस्यालाई बिस्तारै हटाउँदै जाने गरी सरकार अघि बढेको स्पष्ट पार्नुभयो। आफू गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदा गरिब मुक्त प्रदेश, घर घरमा खानेपानी, बिजुलीको उपलब्धता, प्रत्येक पालिका केन्द्र जोड्ने सडक, स्मार्ट कृषि अभियान, 300 भन्दा बढी घरवास लगायत कामले तीव्रता पाएको उल्लेख गर्दै मन्त्री गुरुङले धेरै राम्रा काम गर्ने सोचका साथ विभिन्न अभियान सुरु गरे पनि अस्थिर राजनीतिका कारण सरकारको कामले गति लिन नसकेको स्मरण गर्नुभयो। उहाँले 5 वर्ष नै मुख्यमन्त्री बनेर काम गर्न पाएको भए प्रदेशले काँचुली फेरिसक्ने दावी गर्नुभयो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले करका लक्ष्य पूरा इमान्दारीपूर्वक काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय कर दिवस 2081 को अवसरमा शनिबार आयोजित कार्यक्रममा उहाँले आन्तरिक राजस्व विभाग र मातहत कार्यालयमा कार्यालय कर्मचारीले कार्य सम्पादन कमजोर बनाउनु हुँदैन भन्नुभयो। उहाँले भन्नुभयो, विभाग र मातहतका कार्यालयको कार्य सम्पादन सूचक सन्तोषजनक छैनन्। गत आर्थिक वर्षको तुलनामा अहिले प्रगति कमजोर देखिएको छ। तोकिएको कार्य सम्पादनमा थप गम्भीर भएर लाग्नुहोस्। असामान्य अवस्थामा सामान्य तरिकाको काम गराइले लक्षित राजस्व संकलन हुन नसक्ने जनाउनुहुँदै अर्थमन्त्री पौडेलले कर प्रशासनले आधुनिकीकरण गर्ने, लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, करको दायरा विस्तार गर्ने, कर प्रशासनसँग जोडिएका काममा समय र लागत घटाउने गरी काम गर्नुपर्ने बताउनुभयो। अनिवार्य प्रकृतिको दायित्व बढ्दै गएको, सार्वजनिक ऋणको आकार ठूलो हुँदै गएको र साबा ब्याज भुक्तानीमा ठूलो रकम खर्च भइरहेको अवस्थामा आन्तरिक राजस्वको दायरा बढाएर लक्ष्य अनुसार उपलब्धि हासिल गर्न सक्नुपर्ने अर्थमन्त्री पौडेलको भनाइ छ।
राज्यलाई कर तिर्नु भनेको हरेक नागरिकको कर्तव्य मात्र नभई गौरवको विषय रहेको उहाँको भनाइ छ। करदाता र कर प्रशासन बीच सौहार्दपूर्ण वातावरण बनाउन आवश्यक छ। कर प्रशासनले करदातालाई अनुचित ढंगले दुःख दिनु हुँदैन, उहाँले भन्नुभयो। भारतीय सञ्चार माध्यम द हिन्दूमा पुष्पकमल दाहाल प्रचण्डले अन्तर्वार्तामा दिएको अभिव्यक्तिबारे नेपाल कम्युनिस्ट पार्टी एमाले निन्दा एवं भर्सना गरेको छ। अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर पूर्व प्रधानमन्त्री प्रचण्डले चाइना कार्ड प्रयोग भनेर आरोप लगाउनु निराधार, गैर जिम्मेवारपूर्ण र नेपालको सार्वभौम छवि र परराष्ट्र नीतिमा गहिरो चोट पुर्याउने कार्य भएको एमाले ठहर गरेको छ। प्रधानमन्त्रीको चीन भ्रमणको निर्णय नेपालको स्वतन्त्र परराष्ट्र नीतिको प्रयोग भएको एमाले विज्ञप्तिमा उल्लेख गरेको छ। प्रचण्डको भनाइले नेपालको सार्वभौम सत्ताप्रतिको घृणा र राष्ट्रको स्वाभिमानको मूल्यमा राजनीतिक सौदाबाजी गर्ने प्रवृत्ति देखाएको एमाले विज्ञप्तिमा भनेको छ। नेकपा एमाले भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता दोहोर्याउँदै पुष्पकमल दाहाललाई आफ्ना गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न पनि एमाले आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको बताउनुभयो। उहाँले उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले संविधान सभाबाट संविधान बनाउँदा आफूहरूले भनेको जस्तो संविधान नबनेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले देशमा एकपटक फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नुपर्छ। नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नुपर्छ। यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको आन्दोलनमा हामीले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको होइन। हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाँती राखेर संविधान सभाको माइनोटमा हाम्रो भिन्न मत दर्ता गराएका थियौं। तर त्यति बेला देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा केही कम्प्रोमाइज गरेका थियौं। अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत आफू सरकारबाट हट्नु परेको बताउनुभयो। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका वडा नम्बर 11 रिठामा यात्रु बस दुर्घटना हुँदा घाइते हुनेको संख्या 9 पुगेको छ। 8 बिसकोट नगरपालिका प्रमुख रवि केसीका अनुसार काठमाडौँबाट राडीतर्फ जाँदै गरेको प्रदेश 301 005 क 9966 नम्बरको बस शनिबार दिउँसो फेरि कोरिडोर स्थित रिठा नजिकै दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक ऋषि पाठकका अनुसार घाइते हुनेमा धादिङ खाग्री गाउँपालिका 1 का 31 वर्षीय चालक खड्का बहादुर तामाङ, सोही गाउँपालिका 6 बस्ने 28 वर्षीय भीमबहादुर बुलाङ, रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 9 का 31 वर्षीय प्रकाश गौतम, दोलखा भीमेश्वर नगरपालिका 7 का 26 वर्षीय प्रकाश मराठी रहनु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक पाठकका अनुसार रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 11 का 17 वर्षीय गणेश रसाइली, जाजरकोट नलगाड नगरपालिका 8 का 45 वर्षीय भीमकुमारी चन्दारा, उहाँको 10 वर्षको छोरा मानबहादुर चदारा, मोरङ हिरुवा नगरपालिका 5 का 28 वर्षीय आकाश काफ्ले र जाजरकोट नलघाट नगरपालिका 12 की 25 वर्षीय किशन कुमारी विक पनि घाइते हुनुभएको छ। घाइते सबैको नगर अस्पताल राडीमा उपचार भइरहेको छ। उहाँहरू सबैको अवस्था सामान्य रहेको बताइएको छ। बस अनियन्त्रित भएर खसेको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार अन्तर्गत काम गर्न दैनिक 4 घण्टा सडक बन्द हुने भएको छ। राजमार्गको दमौली डुम्रे खण्ड रातको समयमा 4 घण्टा बन्द हुने सडक विस्तार आयोजनाको पूर्वी खण्डले सूचना जारी गरी बन्द हुने जनाएको छ। सडक विस्तारका लागि ब्यास नगरपालिका 12 छिर्कनेदेखि दौरालीसम्ममा भित्तो खार्नुपर्ने कामका लागि मंसिर 3 गतेदेखि 23 गतेसम्म राति 11 बजेदेखि 1 बजेसम्म गरी 2 घण्टा सडक पूर्ण रूपमा बन्द गरिने सूचनामा उल्लेख गरिएको छ। त्यसपछि 1 बजेदेखि 31 बजेसम्म गरी आधा घण्टा सडक आवागमन खुल्ला हुनेछ। बिहान 2 बजेदेखि 4 बजेसम्म पुनः 2 घण्टा गरी 4 घण्टा बन्द हुने आयोजना प्रमुखले जारी गर्नुभएको सूचनामा उल्लेख गरिएको छ। सडक निर्माण कार्यलाई तीव्रता दिनका लागि यस सडक खण्डमा सवारी आवाजावतमा रोक लगाइएको जनाइएको छ।
यात्रुलाई समस्या कम होस् भनेर सवारी चाप कम हुने समय रातमा बन्द गरिएको आयोजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। अत्यावश्यक एम्बुलेन्सलाई भने विशेष व्यवस्था गरी सवारी पास गरिने उहाँले जानकारी दिनुभयो। प्रदेश सभा सदस्य विमला गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उठाएर शनिबार श्रद्धाञ्जली व्यक्त गरिएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सूर्यराज पाण्डे र प्रदेश सभाका उपसभामुख बीना कुमारी थापाले पोखराको नदीपुर स्थित प्रदेश सभा प्राङ्गणमा गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उठाएर श्रद्धाञ्जली अर्पण गर्नुभयो। शनिबार बिहान 7:30 बजेदेखि श्रद्धाञ्जलीको लागि गौचनको पार्थिव शरीर प्रदेश सभाको प्राङ्गणमा राखिएको थियो। त्यसैगरी नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पार्टीको झण्डा उडाउनुभयो। थकाली सेवा समितिले आफ्नो परम्परा अनुसार श्रद्धाञ्जली व्यक्त गरेको थियो। गौचनप्रति श्रद्धाञ्जलीका लागि गण्डकी प्रदेशका मन्त्री, प्रदेश सभा सदस्य, राजनीतिक दलका नेता, राष्ट्रसेवी कर्मचारी, सुरक्षाकर्मी, थकाली समुदायका अगुवा, आफन्तजन र शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। मुस्ताङको कोभाङमा विक्रम सम्वत 2018 असार 18 गते जन्मिनुभएका गौचनको परिवार हाल म्याग्दीमा बसोबास गर्दै आएको छ। गौचनको गत कार्तिक 28 गते राति काठमाडौँमा उपचारका क्रममा निधन भएको थियो। उहाँ नेपाली कांग्रेसका तर्फबाट विक्रम सम्वत 2079 को प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ निर्वाचित हुनुभएको थियो। उहाँ प्रदेश सभा अर्थ तथा विकास समितिको सदस्य हुनुहुन्थ्यो। गौचन राजनीतिसँगै विभिन्न सामाजिक तथा व्यावसायिक क्षेत्रमा समेत सक्रिय हुनुहुन्थ्यो। गौचनका एक छोरा र एक छोरी हुनुहुन्छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले किर्तिपुर नगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्ष पदमा एकअर्कालाई सघाउने भएका छन्। यी दुई पार्टीका नेताहरूबीचको शनिबारको बैठकबाट चुनावी तालमेलको सहमति गरिएको हो। किर्तिपुरको मेयर पदमा नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार बन्ने प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई एकीकृत समाजवादीले समर्थन गर्ने सहमति भएको छ। यस्तै काठमाडौँ 16 को वडाध्यक्षमा एकीकृत समाजवादीका तर्फबाट उम्मेद्वार बन्ने मिनबहादुर मानन्धरलाई माओवादीले समर्थन गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। सहमति पत्रमा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा र एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले हस्ताक्षर गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी र पूर्वी लेबनानमा इस्रायली हवाई आक्रमणमा 11 जनाको मृत्यु हुनुको साथै अन्य 9 जना घाइते भएको लेबनानको राष्ट्रिय समाचार एजेन्सी एनएनले जनाएको छ। इस्रायली लडाकु विमानहरूले पूर्वी सहर बालबेकमा श्रृङ्खलाबद्ध हवाई आक्रमणहरू गरेका थिए। एउटा हमलाले अल साब छिमेकमा रहेको दुई तले भवनलाई निशाना बनाएको थियो, जसमा 9 जनाको मृत्यु भएको थियो र 5 जना घाइते भएका थिए। इस्लामिक हेल्थ अथोरिटी र सिभिल डिफेन्सका उद्धार टोलीहरूले भग्नावशेष हटाउन र बाँचेको खोजी गर्ने प्रयास जारी राखेका छन्। यसअघि इस्रायली लडाकु विमानहरूले दक्षिणी सहर नावतिह र वरपरका क्षेत्रहरूमा 16वटा हवाई आक्रमणहरू गरेका थिए। नावतिहमा भएको हवाई आक्रमणमा 2 जनाको मृत्यु भएको छ र 4 जना घाइते भएका छन्। दक्षिणी पूर्वी अस्ट्रेलियाली सहरका बासिन्दाहरूलाई सम्भावित डढेलो बुसफायरको जोखिमका कारण वासस्थान खाली गर्न आदेश दिएको छ। दक्षिण पूर्वी राज्य भिक्टोरियाका अधिकारीहरूले शनिबार अस्ट्रेलियाका पश्चिमी र दक्षिण पश्चिमी समुदायहरूका लागि आपतकालीन चेतावनी जारी गरेका छन्। अधिकारीहरूले चेतावनीमा जोखिम न्यूनीकरणको सुरक्षित विकल्प निकासी भएको उल्लेख गर्दै अवस्था धेरै बिग्रन सक्ने र यही बसेमा आपतकालीन सेवा समेत प्रवाह गर्न नसक्ने तथा गम्भीर चोटपटक सहित मृत्युको जोखिम हुन सक्ने जनाएका छन्। मौसम विज्ञान विभागले शनिबार दक्षिणी र पूर्वी अस्ट्रेलियाका धेरै भागमा विनाशकारी आगलागीको खतरा रहेको पूर्वानुमान गरेको छ। मेलबर्नबाट करिब 100 किलोमिटर पश्चिममा रहेको सानो भिक्टोरियन सहर डेरेलमा लागेको आगोसँग लड्न 20वटा भन्दा बढी फायर ट्रकहरू तैनात गरिएको जनाइएको छ। अधिकारीहरूले शनिबार उत्तर पश्चिम भिक्टोरियामा आगो पूर्ण प्रतिबन्धको घोषणा गरी मुलुकभर सतर्कता अपनाउन सल्लाह दिएका छन्। भिक्टोरियाको धेरै भागमा भने भारी वर्षाको पूर्वानुमानका साथ आइतबार अवस्था सहज हुने अपेक्षा गरिएको छ। अब खेल खबर। मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफगानिस्तानलाई 2-0 गोल अन्तरले हराएको हो। दुई मैत्रीपूर्ण खेलका लागि ताजिकिस्तानमा रहेको नेपाली फुटबल टोलीले दोस्रो खेलमा जित हासिल गरेको हो।
डुसानबेस्थित सेन्ट्रल रिपब्लिकन स्टेडियममा भएको खेलमा नेपालका लागि जिलेस्पी जन कार्की र रोहित चन्दले एक एक गोल गरेका थिए। दुवै गोल दोस्रो हाफमा भएको थियो। जिलेस्पीले दोस्रो हाफको सुरुवातमै गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। दोस्रो हाफमै रोहितले गोल थपेका थिए। रोहितले नेपालका लागि करियरकै पहिलो गोल गरेका हुन्। उनीहरूले डेब्यू गरेको 15 वर्षपछि उनीहरूले नेपालका लागि गोल गरेका हुन्। नेपालले पुरुष फुटबलमा एक वर्षपछि पहिलो जित हात पारेको हो। फिफा विश्वकप र एएफसी एसियन कप संयुक्त चरण अन्तर्गत 2023 अक्टोबरमा प्रारम्भिक चरणमा लाओस विरुद्ध अवे खेलमा जित हात पारे तापनि यो नेपालको पहिलो जित हो। लाओसलाई हराएपछि नेपाल 7 खेलमा जितविहीन थियो। विश्वकप छनौटको दोस्रो चरणमा 6 मध्ये 5 खेलमा पराजित नेपालले एक खेल बराबरी गरेको थियो। यसअघि नेपाल पहिलो मैत्रीपूर्ण खेलमा ताजिकिस्तानसँग 4-0ले पराजित भएको थियो। नेपाल नोभेम्बरको फिफा विन्डोमा दुई मैत्रीपूर्ण खेलका लागि ताजिकिस्तान गएको थियो। विश्व म्याराथन मञ्चमा नेपालको दावेदारी प्रभावशाली देखिएको छ। विश्व म्याराथनको साझा संस्था Association of International Marathon and Distance रेसको 25औं वर्ल्ड कङ्ग्रेस आयोजनाका लागि नेपालगञ्ज म्याराथनले नेपालमा आयोजना गर्न दावेदारी प्रस्तुत गरेको थियो। नर्वेले 85 मत पाउँदा नेपालका तर्फबाट नेपालगञ्ज म्याराथन 67 मत प्राप्त गर्न सफल भएको छ। भियतनामको हनोईमा जारी 24औं वर्ल्ड कङ्ग्रेसको दौरान आज भएको मतदान प्रक्रियाबाट 2026मा हुने 25औं वर्ल्ड कङ्ग्रेस नर्वेमा हुने निर्णय गरियो। 10 मिनटको भिडियो प्रस्तुतिले सबैलाई नेपालप्रति लोभ्यायो। नेपालगञ्ज म्याराथनका संस्थापक अध्यक्ष टीएस ठकुरीले भने, अन्तर्राष्ट्रिय समुदायमा केही लबिङ पनि जरुरी हुँदो रहेछ, त्यसमा हामी चुक्यौं। नर्वेले आसन्न कङ्ग्रेस आयोजनाको अवसर पाए पनि सभाहलमा नेपाल धेरैको सहानुभूति बटुल्न सफल भएको ठकुरीले बताए। नेपाललाई विश्वमञ्चमा नोटिस गराउन सफल भइयो, यसमा खुसी लागेको छ उनले भने। प्रयास गर्नेले नै जित्ने हो, हामीले एक कदम अगाडि बढेका छौं, सबैको मायाले यो ऊर्जा मिलेको हो। नेपालगञ्ज म्याराथन सम्बद्ध सबैप्रति कृतज्ञ छ। संसारमै लोकप्रिय इभेन्ट म्याराथनलाई आधिकारिकता दिने साझा संस्था एम्स हो। एम्समा आबद्ध हरेक देशका म्याराथन आयोजक यति बेला हनोईमा उपस्थित भएका छन्। धारा नेपालगञ्ज म्याराथनको 10औं संस्करण यही मक्सिर 22 गते हुँदैछ। लुम्बिनी लायन्स क्लबले नेपाल प्रिमियर लिग एनपीएलको निम्ति जर्सी सार्वजनिक गरेको छ। गायिका आनी छोइङ डोल्मा, क्लबका ब्रान्ड एम्बेसडर एवं अभिनेता राजेश हमाल र रोहित पौडेलले शनिबार लुम्बिनीको मायादेवी मन्दिरबाट जर्सी सार्वजनिक गर्नुभएको हो। लुम्बिनी प्रदेशको प्रतिनिधित्व र स्थानीय संस्कृति झल्कने गरी जर्सीको डिजाइन गरिएको छ। गाढा निलो रङको जर्सीमा सुनौलो किनारा छ। बायाँ भागमा आक्रामक अवतारको सिंहको टाउको प्रतीक छ। जर्सी सार्वजनिक कार्यक्रममा ब्रान्ड एम्बेसडर हमालले भन्नुभयो, क्रिकेटले नेपाली मनलाई जोड्ने पुलको रूपमा काम गरेको छ। हरेक वर्ग, उमेर र आस्थाका मानिसहरूलाई क्रिकेटले एकै ठाउँमा ल्याएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।